आमा हजुरको टिका देखाउनु। ए छोरा खै? कमल, ए कमल, अर्जेन्टली काम पऱ्यो छिटा।
हजुरहरू कुरा गर्दै गर्नु, म हजुरहरूलाई चिया लिएर आउँछु है।
हुन्छ बुहारी।
बाटुली हिजो बुबा आउने बेलासम्म घरमै थिई। बुबाले थप्पड हानेबाट घरमै छैन।
कति बेला हान्नुभएको थियो बाटुलीलाई बुबाले थप्पड?
हिजो त नानीले मलाई साथीकोमा जान्छु भनेर जानुभएको थियो, मैले हजुरहरूलाई भन्नै पाएन। अनि आमा माइत जाने हो कि नै त? जाने हो भने म कपडा लगाउँछु।
बुबा हराउनु भएको बेला तँलाई माइतकै रन्को छ, तै मुन्टी तेरो माइत जान्न।
यसो झगडा गरेर हुँदैन, बरु बुबालाई खोज्नपट्टि लागौँ, माइत पछि गए पनि हुन्छ बुहारी, दुःख नमान्नु।
ल ल जाम आमा जाम, ढिलो हुन्छ अहिले। ल जाम आमा जाम, ढिलो हुन्छ अहिले।
अनि आमा म पनि जान्छु त बुवालाई खोज्न।
तिमी खाना पकाउँदै गर, हामी जान्छौँ नि है, फेरि यहाँ ढिलो भइहाल्छ। खाना पकाउनु पर्यो, फोन गरौँ।
आमा
छोरा, म त कस्तो मन आत्तिएको।
मैले आज हिजो राति कस्तो नराम्रो सपना देखेको थिएँ, बुबा त्यति बेलै नै हराउनु भयो। मेरो मन त यस्तो
त ऊ त्यहाँबाट माथि म।
आमा हजुर तलतिर जानु, म माथितिर जान्छु। यदि भेटाउनु भयो भने फोन गर्नु होला, मसँग पनि मोबाइल लिएर आउँछु, मसले पनि मोबाइल लिएर आउँछु। अनि त्यसपछि भेटाएपछि फोन गर्नु, अहिले म माथितिर गएँ।
ल ल है, बेला नि पछि फोन गर्नु है। यो मान्छेलाई भेट्नु भयो?
खै नानी, मलाई के थाहा।
ठिकै छ। नानी, यो मान्छेलाई भेटेको थियौ?
नाइ।
धन्यवाद छ।
यो मान्छेलाई देखाएको थियो बहिनीहरू?
नै, तलतिर हजुरबा ठुलो भिडमा लडेको।
ए ल त ल, धन्यवाद। म यसरी दौडेर आमालाई फोन गरेर कति हिँड बोलाउनु पर्यो। हेलो आमा, आमा माथि ठुलो दोबाटोमा आउनु त हजुर छिटो, केही पनि भएको छैन, सँगै खोजौँ भनेर मात्रै हो। ल ल छिटो आउनु। कति बेला आउनुहुन्छ होला आमा? आमा
किन बोलाएको?
के होइन, यता जाऊ र अरू उता नजानुहोस् कि, म हेरेर आउँछु, हजुर घर जानु।
नाइके बुवा त्यहीँ पो हुनुहुन्छ कि नै? म जान्छु क्या।
बुढा, बुढा, कस्तो छ त बुढा?
यता आएको
भिडदेखि आइरहेको छु, कतादेखि जाने हो? के गर्ने? आमालाई के भयो भने म के गर्छु?
यो भिडमै जान्छु।
दाइ दाइ नजानु पर्छ नि, पुलिसलाई खबर गरौँ न। आमा के भयो हजुरलाई? बाबा
आमालाई बोकेर घरसम्म लगाऊँ।
सब मेरो गल्ती हो। बाबा मोबाइल ल्याउनु भएको छ न,
के गर्ने?
भाइलाई फोन गर्ने घर मोबाइल भाउजूको छ है।
भाउजूको मोबाइल छैन।
ए मैले त फोन हानिदिएको।
होइन, तँलाई आमालाई यहीँ समातेर बस, म उता ट्याङ्कीमा पानी छ कि हेरेर आउँछु। त बस आमालाई समातेर, म पानी लिएर आउँछु।
बाबा
यहाँ पानी कति सस्तो छ, यहाँ पनि हुन्छ। अलिकति भए पनि आयो। आउनु।
आमा दाइ आउनुभयो, हाल्नु न।
आमा
कोही कोही मुख पुछाउनु।
आमा नरुनु भयो, अब घर जानुपर्छ।
के भयो आमा?
आमा त बुढा छोडिदिनु अहिले, उठ्नु बिस्तारै घर जानुपर्छ। आमाको अवस्था छैन त्यस्तो, आमाले बुबाको बारेमा केही पनि नभन्नु।
आमा हजुरलाई के भयो? हजुर सपना देख्नुभयो जस्तो छ, उठ्नु।
उठ्नु, केही भएको छैन, बुबा घरमा हुनुहुन्छ। बिस्तारै हिँड्नु, बुबालाई केही पनि भएको छैन, बुबा घरमै हुनुहुन्छ।
होइन के, होइन के आमा घर आउनुहुन्छ बुढा?
होइन कि आमा, होइन, त्यही हुनुहुन्छ बुबा।
हजुरको बुबा घर आउनु, बुबा घर आउनुहुन्छ।
म त्यही जान्छु कि मलाई होइन कि आमा, बुबा घर हुनुहुन्छ के?
अहिले के घर बुबा घर आउनुहुन्छ के? हजुर एक्कासी ढल्नुभयो, हामी त के भयो भनेर आएको, हामी घुम्न होइन कि हामी घुम्न आएको थियौँ।
त्यही हुनुहुन्छ के? होइन कि हामी घुम्न आएको थियौँ।
अनि हजुर एक्कासी ढल्नुभयो,
त्यही हुनुहुन्छ। होइन के आमा, त हामी भरममा पर्नुभयो होला हजुर।
होइन के
किन भनेको तैँले आमालाई?
आमा होसमा आउनुहुन्छ? खै बाबा घरमा आउनुहुन्छ भने सुन्नु न अब।
बुढा त्यही हुनुहुन्छ।
हुनुहुन्न के?
कस्तो जबरजस्ती गर्नुभएको दिदी, बुबा घरमा हुनुहुन्छ के?
उठ्नु भने फेरि एकचोटि हान्छु नि फेरि। घरमा हिँड्नुहोस् अब।
बिस्तारै।
किन घर बुबा घर हुनुहुन्छ भन्नु?
केही होइन, आँखाबाट आँसु मात्रै आएको। बुवा आमा के भएको छैन?
आमा के भयो?
के भयो आमालाई? भाउजू उहाँलाई उठाएर उठिदिनु माथि भित्र त सुन्दैन हुन्छ। बाबु बुवा त घेरमा हुनुहुन्थ्यो, बुवा मर्नुभयो, बित्नुभयो। बाबु मैले हजुरको वास्तविकता बुझेँ। अस्ति नै दाइ र म मिलेर हजुरलाई नराम्रो बनायौँ। अस्ति नै म साथीको घरमा जाँदा मलाई थाहा थिएन, साथीको दाइ रहेछ सब भनेर थाहा पाएँ। सरी भाउजू। केही छैन नानी।
आमा बेहोसको तालमा हुनुहुन्छ, आमालाई केही पनि नभन्नु, बा घरमै हुनुहुन्छ भनेर ल्याएको छ। आमा बेहोसको तालमा हुनुहुन्छ, अब जे गर्ने भइसक्यो, अब जे गर्ने गरौँ। गाउँलेहरूलाई बोलाएर ल्याउँछु म। आमा, आमालाई के पनि थाहा छैन, के पनि नभन्नु है। हजुर आमालाई सम्हाल्नु है।
नरुनुहोस् आमा।
भाउजू बाहिर सम्हाल्नु, हामी मिठाईहरू किन्ने आउँछौँ।
के नरुनुहोस्,
आज त नराम्रो खबर सुन्न पाइयो, के गर्नु?
नरुनु के आमा।
कसरी भयो त यस्तो घटना नानी? खै मलाई त केही पनि थाहा छैन। सबैले हुने कुरा हो, हामीलाई पनि त्यस्तै भएको। अब जे हुनु भइसक्यो, अब जे गर्ने हो गरौँ त।
अब गाउँमा पनि त्यति मान्छे छैनन्, पोहोर पुराभन्दा कम छन् मान्छे। अब जति छ
यति भएर पनि मिलेर पनि काम गरौँ। होसमै आउनु भएको छैन के हो?
जाउ त नानी, पानी सानी सेता कपडा छन् कि कतै?
सेता कपडा उ गर्नु त।
पानी त यही छ।
ए रो, त्यो के हो? माला बुनेर राखेको क्या हो?
पूजाको लागि भनेर राखेको थियौँ, अब अर्को काममा अर्कोमा काम लाग्ने भयो।
अब
हामीले सोचेको पनि थिएन यस्तो घटना घट्ला भनेर।
हामीले पनि कहाँ सोचेका थियौँ र।
यस्तोमा नै एउटा गिलास नै ऊ लोटा लिएर त्यहीँ राखेर ल।
तिम्रो भाग्य नै यस्तै रहेछ सीता।
सेता कपडा कता भित्र छन् र नानी?
भित्रै छन्।
म ल्याएर आउँछु। राखेको छु त। अरू सेता कपडा रहन्छ, यही सेतो सुरुवाल छ, सेतो जे भए नि लाउने त हो, लगाइदेऊ। हामी लगाउँछौँ, तिमी ढुङ्गा खोजेर लिएर आऊ।
अहिले होइन,
सिन्दुर र चुराको गर्नुपर्ने। खोइ ढुङ्गा ल्याउनु त दिदी। बेहोसतालमा हुनुहुन्छ नन्ना र अनि तिम्रो नन्ना अनि छोरा नै के देउबाबु खोइ त
धारा जानुभएको छ।
थाहा पाएको छैनन् तिमीहरूले?
थाहा पाउनु भएर धारा जानुभएको हो।
ए अब जे हुनु भइसक्यो, अब काम गरौँ।
यस्तो उहाँ त्यसरी भिडबाट घाम चाहिँ कहिले फाल्नु भएको रहेछ नि?
खै हामीलाई त केही पनि थाहा छैन।
घर कहिलेबाट हुनुहुन्छ?
हिजो रातिबाट।
घरमा चाहिँ केही समस्या भएको कारणले त होइन?
ल अब काम गरौँ त। ओ यहाँ आएर खाना त।
रोक रोक, ढोक्नु न दिदी।
के गर्नु मेरो बुढा मन पर्छ नि छोड्नु।
के भनेको यस्तो
के भनेको यस्तो? तिम्रो बुढा मरिसक्नु भयो।
मर्नु भएको छैन मेरो बुढा, छोड्नु।
नानी? के भयो कि मलाई?
उहाँलाई हामीले यो कुरा भनेको छैन।
ए होइन होइन होइन, हामीले हजुरको चुरा मिलाइदिन मात्रै लागेको होइन, हजुरको बुढा मर्नु भएको छैन। अब पानी कपाल फुकाल्दै अब सिन्दुर पखाइदिएर
बुढा।
अब कपाल पनि एकछिन नुहाइदिनु कि त।
नुहाइदिनु। जाऊ त नानी, पानी लिएर आऊ।
यता आँगन भिज्यो, उता गएर नुहाइदिनु न त।
नै
हुन्छ कि आँगन भिजिसक्यो अनि यता खोइ त्यो पिर्का ल्याउ त।
उता लगे त हुन्थ्यो घाममा।
ल साडी भिज्यो त त्यो। ए नानी रोक्नु, म आएँ। रोक्नु एकैछिन पहिला समाउनु।
हावा लागेर होला दियो मरेको भए छाड्दियो।
खै त दियो मरेको मरेको छ, के अनर्थ हुन लाग्यो पनि। तपाईँको
नरुनुहोस् आमा,
नरुनु, टिको लगाऊ। उठ्नुहोस् के, उठ्नुहोस् के आमा। बुहारी तिमी लगाऊ टिको। आउनु अब टिका लगाऊ। नरुनुहोस् कि आमा।
मेरो बुढाकोमा हाल्ने बिचराको।
सबैलाई परे आएको।
ए कहाँ लग्यो बुहारी? उ ल्याएर आऊ। तिमीले यिनलाई छुनुहुन्न, जाऊ उ ल्याएर आऊ, के अरे चटाइ ल्याएर आऊ जाऊ।
यहीँ राख्नुपर्छ त्यो फोटा। अब यहीँ बस्ने भइसकेपछि यहाँ नराखेर कहाँ राख्ने?
फोटा ल्याएर त कता गएछ फोटा? हेर त।
त्यहाँ पर छ। ल अब छोराहरू कति बेला आउने हो?
कस्तो हो त नि छुनु। हामीले यस्तो रुनु, हामीले रोयो भने मलाई असर पर्न सक्छ।
एकछिन।